दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेको महाधिवेशन हिजोदेखि प्रारम्भ भएको छ। आज दोस्रो दिन हो। आज दोस्रो दिन सम्भवतः बन्द सत्र होला। बन्द सत्रपछि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्ने निश्चित छ। विगत महाधिवेशनहरूमा यस्तै प्रक्रिया अवलम्बन गरिएको छ। यसपटक पक्कै पनि योभन्दा पृथक हुने छैन। दर्शकवृन्द, महाधिवेशनका सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व नेकपा एमालेका अध्यक्ष केपी ओली महाधिवेशनको उद्घाटन सत्रमा आफ्नो लामो मन्तव्य उहाँले सुनाउनुभयो। लिखित मन्तव्य उहाँले पेश गर्नुभएको थियो। त्यसलाई राजनीतिक प्रतिवेदन पनि भन्ने गरिन्छ। राजनीतिक प्रतिवेदनमा उहाँले जेनजी आन्दोलनका दौरानमा मारिएका 76 जना युवाहरूको खासै चर्चा गर्नु भएन। ती युवाहरूप्रति उहाँका सहानुभूतियुक्त शब्दहरू कसैले सुन्ने आशा गरेका थिएनन् सायद, त्यसकारण पनि उहाँले नबोल्नु भएको हुनसक्छ। तर उहाँले बोल्नुपर्ने धेरै बोल्नुभयो, तर एउटा बोल्नै पर्ने महत्त्वपूर्ण कुरा के बोल्नु भएन भने अहिलेको अन्तरिम सरकार संविधानभन्दा बाहिरबाट बनेको हो भनेर बोल्दा बोल्दै उहाँले बिर्सिएको कुरा हो कि प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतमा जो जवाफ पठाउनु भएको छ त्यो जवाफमा स्वयं सुशीला कार्कीले लेख्नु भएको छ, राजनीतिक कारणले जेनजी आन्दोलनको जगमा टेकेर निर्माण गरिएको यो सरकारलाई संविधानका धारा उपधाराहरूले आकर्षित गर्न सक्दैनन्। उहाँको यो जवाबबाटै स्पष्ट हुन्छ कि संविधान निष्क्रिय भइसकेको छ। संविधानको कुनै धारा उपधारा यहाँ आकर्षित छैनन्। अहिले जेनजी आन्दोलनको जगमा टेकेर सुशीला कार्कीजीले तत्कालै गर्नुपर्ने कामहरू नगर्नु, दलहरूको सहमतिमा र कामचलाउ प्रधानमन्त्रीको सिफारिसमा आफू प्रधानमन्त्री भएको हुनाले दलहरूको सहमतिमै हरेक कामहरू अगाडि बढ्न सक्छन् भन्ने सोचाइ उहाँमा बन्न गयो, जसको कारणबाट उहाँले दलका नेताहरूलाई कारबाहीको दायरामा तान्न प्रयास गर्नु भएन। 3 महिना त्यत्तिकै खेर गएको छ दर्शक। 3 महिना बित्दै गर्दा सुशीला कार्कीजीले शपथ ग्रहण गरेको 3 महिना बित्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि सक्रिय बनिरहेको छ, नेपाल प्रहरीको सीआईबी पनि सक्रिय बनेको छ, गृह मन्त्रालय पनि सक्रिय बनेको छ र साथै जेनजी समूहसँग अन्तरिम सरकारले 10 बुँदे सम्झौता गरेर संविधान संशोधनको प्रक्रियालाई पनि सम्बोधन गर्ने प्रयास गरिरहेको छ। हामी सम्झना गर्न सक्छौँ, प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा गरेको पहिलो पटकको जो सम्बोधन थियो जेनजी आन्दोलन पश्चात, उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, मलाई जेनजी समूहले राखेको माग सम्बोधन गर्ने कार्यादेश राष्ट्रपतिबाट प्राप्त भएको छैन भनेर भन्नुभएको थियो। राष्ट्रपतिबाट प्राप्त कार्यादेश फागुन 21 मा निर्वाचन गराउने कार्यादेश हो, तर यो कार्यादेशमा प्रवेश गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरूको सहभागिता, समर्थन र सहयोग आवश्यक पर्छ। यो जो आवश्यक पर्ने विषय हो, यो विषयले धेरै दूरी बढाइसकेको छ। नेकपा एमाले सर्वोच्च अदालतमा पुगिसकेको छ। नेकपा एमालेकै जोड बलमा नेपाली काङ्ग्रेसलाई पनि सर्वोच्च अदालतमा पुर्याउन नेकपा एमालेका अध्यक्ष केपी ओली सफल भइसक्नु भएको छ। यसले गर्दा उहाँहरूले चुनावलाई अस्वीकार गर्ने, अहिले अन्तरिम सरकारलाई अस्वीकार गर्ने प्रपञ्च खेलिराख्नु भएको छ। हिजो केपी शर्मा ओलीले आफ्नो पार्टीको महाधिवेशनमा सम्बोधन गर्दै गर्दा पनि अन्तरिम सरकारलाई नमान्ने, अन्तरिम सरकारले बनाएको छानबिन आयोगलाई नमान्ने, म किन बयान दिन जाने, यो खालको एक किसिमले अराजकतावादी अभिव्यक्ति उहाँले दिनुभएको थियो। त्यो अभिव्यक्तिलाई सन्तुलित अभिव्यक्ति, स्वाभाविक अभिव्यक्ति, लोकतान्त्रिक अभिव्यक्ति, एउटा जिम्मेवारपूर्ण अभिव्यक्ति मान्न सकिँदैन दर्शक। केपी ओली जस्तो राजनीतिक उचाइ भएको व्यक्तित्वले के कारणले अन्तरिम सरकार बन्यो भन्ने कुराको लेखाजोखा नगरेर बोल्नु, जे मुखमा आयो प्वाच्च प्वाच्च बोल्नु, त्यो त्यति शोभनीय होइन भन्ने कुरा स्पष्ट छ। भाद्र 24 गते कुन परिस्थितिमा उहाँले बालुवाटार छोड्नु भएको त्यो उहाँले सम्झना गर्नुपर्ने विषय छ। दर्शकवृन्द सबैले सम्झना गरौँ, त्यो दिनको अवस्थालाई उहाँले बिर्सिनु भएको छ। कोही पनि मानिसहरू कोठाभित्र समेत बस्ने अवस्था थिएन। जो जो नेता कार्यकर्ताहरूका घर जलेका छैनन् अथवा तोडफोड भएका छैनन्, उनीहरू आफ्नो घरभित्र बसौँ कि नबसौँ भन्ने अवस्थामा थिए। कतिपयले आफ्नो घर केही नभएको अवस्थामा पनि रातमा केही हुन सक्छ भन्ने डरले घर छोडेर अन्यत्र कतै बास रोजेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पनि बोल्नु भएको छ यो कुरो। भाद्र 24 गतेको अवस्था कस्तो थियो, त्यो अवस्थालाई हामीले बुझ्नुपर्छ। त्यो अवस्थालाई बुझेर हामीले आगामी कदम चाल्नुपर्ने हुन्छ। योगेश भट्टराईजीको अनुरोध छ, केपी ओलीजीले म बयान दिन जान्न, म अन्तरिम सरकारलाई मान्दैन भन्ने जो हठ व्यक्त गरिराख्नु भएको छ, विभिन्न सञ्चार माध्यमहरू मार्फत केपी ओलीका हठपूर्ण अभिव्यक्तिहरू आइरहेका छन्। ती अभिव्यक्तिहरू सुनेपछि योगेश भट्टराईजीले त्यसको लगभग खण्डनै गर्ने गरी बोल्नु भएको छ। हामी त्यसरी जान हुँदैन, केपी ओलीजी आयोगमा बयान गर्न जानुपर्छ, भएको कुरो देखाउनुपर्छ, अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। मैले त डे वानदेखि भनेको छु, जुन दिनदेखि केपी ओलीले म बयान गर्न जान्न भन्नुभयो त्यसको भोलिपल्टैदेखि यो उचाइको राजनीतिक व्यक्तित्वले यसरी बोलेको सुहाउँदैन मैले भनिरहेको छु। त्यसमा पनि कम्युनिस्ट पार्टीको अध्यक्षले यसरी बोलेको सुहाउँदैन। समाजलाई अराजकतावादी भाषमा जाक्ने गतिविधिमा कम्युनिस्ट पार्टीको नेतृत्व अग्रसर बन्न हुँदैन, अगुवा बन्न हुँदैन। अन्यायका विरुद्धमा लड्ने शक्ति हो कम्युनिस्ट शक्ति भनेको। तर अन्यायले नै पक्षपोषण गर्ने, भ्रष्टाचारलाई पक्षपोषण गर्ने, बिचौलियालाई पक्षपोषण गर्ने, राष्ट्रघातलाई पक्षपोषण गर्ने यस्ता खालका क्रियाकलापहरू केपी ओलीका राजनीतिक आदर्श बने। 4 पटकसम्म प्रधानमन्त्रीको जिम्मेवारीमा काम गर्दै गर्दा केपी ओलीजीले यसैलाई नै राजनीतिक आचार व्यवहार, राजनीतिक नैतिकता, राजनीतिक आदर्श मानिदिनु भयो, जसको कारणबाट हो देशमा व्यथिति, विकृति र विसङ्गतिहरू मौलाउँदै आएको र व्यथिति, विकृति र विसङ्गतिमा रमाउनेहरूलाई I love you KP बा भन्ने परिस्थिति उहाँले सिर्जना गर्नुभएको छ। जो उहाँले सिर्जना गर्नुभएका परिस्थितिबाट आजित छन्, आक्रोशित छन्, उनीहरू योगेश भट्टराई जस्ता छन् पार्टीभित्र, भीम रावल जस्ता भए पार्टीभित्र, बिन्दा पाण्डे जस्ता भए पार्टीभित्र, गोकुल बास्कोटा जस्ता भए पार्टीभित्र अथवा विद्या भण्डारी जस्ता भए पार्टीभित्र देखिएको कुरा हो। क्रमिक रूपमा ईश्वर पोखरेलको पालो पनि आउँदैछ। यो अवस्थाका बीच कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छु भन्ने धृष्टता केपी ओलीजीले जो देखाउँदै हुनुहुन्छ, यो धृष्टताले कहीँ पनि पुर्याउँदैन। गन्तव्यहीन धृष्टता हो यो। यसले अल्मल्याउने मात्र हो, समाजलाई विशृङ्खलित गराउने मात्र हो, समाजलाई आक्रोशित बनाउने, भड्काउने र समाजलाई उत्तेजित बनाउने र आफ्नै विरुद्ध समाजलाई आन्दोलित गराउने बाहेक अरू केही पनि होइन, केही पनि हुँदैन। जेनजी आन्दोलनबाट शिक्षा लिनुपर्ने हो, तर केपी ओलीजीले शिक्षा लिनुभएको छैन। उहाँले मान्नुहुन्न, स्वीकारै गर्नुभएको छैन। उहाँले आफ्नो अकर्मण्यताको कारणबाट जेनजी आन्दोलन भएको भन्ने कुरा उहाँले स्वीकार गरिदिएको भए उहाँ सुधारको बाटोतर्फ जानुहुन्थ्यो। नेकपा एमाले पनि अब लय समाज छ, अब लयमा जान्छ नेकपा एमाले भनेर आशा गर्ने ठाउँ अवश्य पनि रहन्थ्यो। महाधिवेशन भव्य रूपमा सम्पन्न हुनु एउटा पाटो हो। नेकपा एमालेसँग कार्यकर्ताहरू छन्, मतदाताहरू छन्। मतदाताहरू नै नभइदिएको भए दोस्रो राजनीतिक शक्ति संसदमा कसरी हुन्थ्यो र? सम्भव थिएन। अझ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले चुनावी गठबन्धन गर्दा गर्दै पनि दोस्रो राजनीतिक हैसियत बनाएको थियो नेकपा एमाले। छन् नेकपा एमालेसँग जनशक्ति छ त त्यो जनशक्तिले अपेक्षा के गरेको हो भन्ने कुरा त्यो पार्टीको नेतृत्व पंक्तिले बुझ्दै बुझेन, जसको कारणबाट गाउँ गाउँमा, जिल्ला जिल्लामा जताततै नेकपा एमालेका नेताहरूका घरहरू किन आगजनी भए, यो बुझ्नु परेन अलिकति पनि? त्यसको विश्लेषण गर्नु पर्यो नि त। त्यसको निम्ति सबभन्दा पहिले आफ्ना आचरणहरूको समीक्षा गर्नु पर्यो। हामीले के गल्ती गर्यौँ, हामीले ठिक गरेका छौँ भनेर हट किन गर्ने? हामीले गल्ती गरेकै कारणले गर्दाखेरि जनता यत्रो विस्फोटक बन्न पुग्यो। त्यसकारण हामीले गल्ती गरेका रहेछौँ, के गल्ती गर्यौँ भन्ने कुरो बुझ्न सक्नु पर्यो। नेकपा एमालेको नेतृत्व पंक्तिले यो समीक्षा गर्ने हो महाधिवेशनमा। मैले महाधिवेशन चलिरहेको बेलामा यो बोलिरहेको छु। ठुलो जमघट छ महाधिवेशनको, आज मध्य दिन हो, 3 दिवसीय महाधिवेशन हो, आज दोस्रो दिन हो। महाधिवेशनमा जेनजी आन्दोलनको समीक्षा गर्ने कि नगर्ने? जेनजी आन्दोलन किन भयो? के विदेशी शक्तिले नै गराएको हो जेनजी आन्दोलन? यदि जेनजी आन्दोलन विदेशी शक्तिले गराएको हो भने यो देशको शासक को थियो? यो देशको सरकारको नेतृत्व कसले गरेको थियो? विदेशीले कि नेपालीले? नेकपा एमालेको अध्यक्षले गर्नुभएको थियो, नेपाली काङ्ग्रेसको समर्थनमा थियो। त त्यो सरकारको नेतृत्व खाँटी नेपालीले, कम्युनिस्ट पार्टीको अध्यक्षले गरेको थियो त। अहिले जो भोलिन्टियर्स ग्रुप भनेर जो एउटा गुन्डाराज सञ्चालन गर्ने जस्तो एउटा आतंक सिर्जना गरिएको छ, त्यो शक्ति बालुवाटारबाट सेनाको हेलिकप्टरमा भाग्दै गर्दा केपी ओलीको रक्षा गर्न किन आइपुगेन त्यहाँ बालुवाटारमा? सम्झना गर्नु पर्यो नि त, त्यो पनि किन आएन त भनेपछि त्यो शक्ति पनि प्रतिरक्षात्मक बनेको थियो।
अवस्था भाद्र 24 गते त्यस्तो थियो। के कारणले भाद्र 24 गते त्यस्तो भयो? 500-600 को संख्यामा अहिले पनि अस्पतालहरूमा बिरामीहरू छन्। 536 जनाले त घाइतेको परिचय पत्र पाइसके। भाद्र 24 गतेको दिन घाइते बनाइएका जेनजी समूहका युवाहरूलाई परिचय पत्र दिइसकेको छ सरकारले। यसबाट स्पष्ट हुन्छ कि भाद्र 23 गतेको दिन अन्धाधुन्द गोली चलेको छ। त्यो गोली कसले चलायो मैले हिजो पनि चर्चा गरेको छु। यदि सरकारको प्रहरीले चलाएको हो भने गम्भीर गल्ती हो। टाउको र छातीमा ताकेर गोली चलाउन कसले आदेश दियो? सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, कसले दियो त? अरू कसैको आदेशबाट यदि गोली चलेको हो भने केपी ओलीको ठुलो कमजोरी देखिन्छ त्यहाँ। केपी ओलीकै आदेशबाट यदि गोली चलेको छ भने त्यहाँ पनि केपी ओलीको निरङ्कुशतावादी कार्यशैली देखिन्छ। होइन, राज्य शक्तिले यदि गोली चलाएको छैन, बाह्य शक्तिबाट गोली चलाइएको छ र त्यो नरसंहार भएको छ भने पनि केपी ओली शासकीय नेतृत्वमा रहेको कारणले गर्दा उहाँको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो कि होइन? आफू प्रधानमन्त्री छ, सरकारको नेतृत्व गरेको छ, सारा सत्ता कब्जा आफूले गरेको छ, अरूलाई हलचल गर्न दिएको छैन, बोल्न दिएको छैन, यहाँसम्म कि सामाजिक सञ्जाल प्रयोगमा समेत प्रतिबन्ध लगाएको छ, मिडियामा सेन्सरसिप लगाएको छ, एउटा चुइक्क केही बोलिहालेपछि साइबर कानुन आकर्षित गरेर हातमा हतकडी लगाएको छ। एक किसिमबाट राणा शासनको अभ्यास केपी ओलीले गरिराख्नु भएको थियो। त्यो देखिएको कुरा थियो, जसको कारणबाट समाज भड्किएको थियो। त्यो भड्किएको समाज जेनजी आन्दोलनको आवरणमा सडकमा विस्फोटित भएको हो। त्यो विस्फोटित भएको समाजलाई केपी ओलीको अहंकारजन्य राज्य शक्तिले, उहाँले आफै बोल्नु भएको छ, मैले सुनेको कुरा हो, चैत्र 15 गते राज्य शक्तिको प्रयोग गरेर त्यो राजावादीहरूको आन्दोलनलाई सरकारले तह लगायो, राज्य शक्तिको प्रयोग गरेर तह लगायो। केपी ओलीजीले बोलेको शब्द हो यो। भाद्र 23 पनि त्यसै गरी राज्य शक्तिको प्रयोग गरेर तह लगाउन सकिन्छ भन्ने सोचमा हामी थियौँ। हाम्रो निष्कर्ष गलत भयो, केपी ओलीजीले बोल्नु भएको छ। त निष्कर्ष के गलत भयो त भने चैत्र 15 गते पनि त गोली चलाइएछ, 110 राउन्ड गोली चलेको छ चैत्र 15 गते। भाद्र 23 गते कति राउन्ड गोली चल्यो लेखाजोखा नै छैन। चैत्र 15 गतेकै राज्य शक्तिको प्रयोग भाद्र 23 गते गर्ने क्रममा जो नरसंहार भयो त्यसको जिम्मेवार म हुँ। म सरकारको नेतृत्वमा थिएँ, त्यसकारण मैले नैतिक जिम्मेवारी लिनुपर्छ। कति राम्रो सुनिन्थ्यो, यति राम्रो सुनिन्थ्यो कि त्यो ऐतिहासिक सम्बोधन बन्न जान्थ्यो केपी ओलीको तर्फबाट। त्यसकारण अन्तरिम सरकारले आयोग गठन गरेको छ, म कहाँ आउनु पर्यो बयान गर्न। लामो समयसम्म स्थान हद स्वाभाविक हुँदैन, लामो समयसम्म राजधानी रोक्का स्वाभाविक हुँदैन। म नैतिक जिम्मेवारी लिन्छु किनभने मेरो नेतृत्वमा सरकार थियो। बाह्य शक्तिले गरेको भए पनि मेरो संयन्त्रको कमजोरी हो त्यो, मेरो गुप्तचरको कमजोरी हो, राष्ट्रिय अनुसन्धान विभागको, मेरो प्रहरीको कमजोरी हो, मेरो सशस्त्र प्रहरीको कमजोरी हो, मेरो निजामती कर्मचारीहरूको कमजोरी हो, मेरो राज्य शक्तिको संयन्त्रको कमजोरी हो। समग्रमा हो नि त, स्वीकार गर्नुपर्ने विषय त यो थियो, तर उहाँले स्वीकार गर्नुहुन्न। अब अहिले म यो सरकारलाई मान्दैन, हारहुबाट आएको सरकार भनिदिनु भएको छ। यो सरकार कसरी बन्यो भन्ने कुरा राम्रोसँग लेखाजोखा गर्ने हो भने हिजो मैले सुन्दै थिएँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले बोल्दै हुनुहुन्थ्यो, किन बुझेका छैनन् कसैले पनि, अहिलेको अन्तरिम सरकार अन्तरिम सरकार भनिरहेका छन्। यो सरकार त सेनाले बनाएको सरकार हो, यो त सेनाको सरकार हो। यो सरकारलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गर्दै गर्दा यदि तिमीले जिम्मेवारी लिन्नौ भने तिमीलाई पत्रकार सम्मेलन गरेर राष्ट्रघाती भनेर घोषणा गरिदिन्छु भनेर धम्काए भनेर सुशीला कार्कीजीले आफै सार्वजनिक गर्नुभएको। यो नारायणमान बिजुक्छेजीले पनि यो घटनालाई उच्चारण गर्नुभएको छ। सुशीला कार्कीजीले बोल्नु भएको यो राष्ट्रघाती घोषणा गरिदिन्छु भनेर राष्ट्रपतिले मलाई धम्काउनु भयो भन्ने सन्दर्भ नारायणमान बिजुक्छेजीले उच्चारण गर्नुभएको छ। यसैबाट स्पष्ट हुन्छ कि सुशीला कार्कीलाई निकै ठुलो दबावका साथ प्रधानमन्त्रीको नेतृत्व गर्न पठाइएको छ। उहाँले खुसी साथ प्रधानमन्त्रीको नेतृत्व गर्न सहमति जनाउनु भएको होइन भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। कसको दबाव होला त? प्रधानमन्त्री चयन हुनुभन्दा पहिलेको नेपाली सेनाको सक्रियता हामी सम्झना गरौँ। सैनिक मुख्यालयमा प्रधान सेनापति अशोकराज सिग्देलको सक्रियता र अशोकराज सिग्देलले जेनजी समूहका आन्दोलनकारीहरू र राजावादी आन्दोलनकारीहरू लगायत विभिन्न आन्दोलनका हिस्सेदार व्यक्तित्वहरूलाई एक एकलाई बोलाएर सबैसँग संवाद गर्दै र एउटा प्रक्रिया अपनाएर अनलाइन मतदान मार्फत सुशीला कार्कीको नाम टुङ्गोमा पुर्याइएको थियो। अरू कसैको पनि टुङ्गोमा पुग्न सक्थ्यो, तर सुशीला कार्कीको नाममा बहुमत आएपछि उहाँलाई दबाब दिन राष्ट्रपतिलाई पनि सजिलो भयो, अशोकराज सिग्देल प्रधान सेनापतिलाई पनि सजिलो भयो। त्यसकारण अशोकराज सिग्देलको हाकिम को थियो त त्यो बेला? राष्ट्रपति थियो। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हो। यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो, यसलाई हामीले नबिर्सौँ। नेपाली सेनाको परमाधिपतिले सुशीला कार्कीलाई यदि तपाईँले प्रधानमन्त्रीको जिम्मेवारी लिन अस्वीकार गर्नुहुन्छ भने तपाईँलाई म राष्ट्रघाती घोषणा गरिदिन्छु भनेर भनिसकेपछि पन्छिन मिल्यो। अनि संविधानको कुन धाराले बनाउनुहुन्छ मलाई भनेर नेपाली सेनाको परमाधिपतिलाई सोध्न मिल्यो। यो त्यो दिनको परिस्थितिले सृजना गरेको गम्भीरतातर्फ नेकपा एमालेको नेतृत्व पंक्ति गम्भीर बनिरहेको छैन, नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति गम्भीर बनिरहेको छैन। यिनीहरू जो विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर जो सर्वोच्च अदालतमा गएका छन् र परिस्थितिलाई झन् जटिल मोडमा धकेल्ने जो प्रयास गरिरहेका छन्, यसले गन्जागोल अवस्था विकसित हुन्छ। यसले निकास दिँदैन। आवश्यकता निकासको हो। निकास कसरी खोज्ने त्यो विवेकले सोचेर खोज्ने हो। निकास सबैको सहकार्यले खोज्ने हो। मैले बारम्बार भनिरहेको छु, गोलमेज सम्मेलन गर्नुहोस् सबै राजनीतिक पार्टीका नेताहरू, गोलमेज सम्मेलनमा वाद विवाद गर्नुहोस्, जति लड्नु छ त्यही लड्नुहोस् र निष्कर्ष निकाल्नुहोस्। देश निकै गम्भीर मोडमा पुगिसकेको छ। यो गम्भीर मोडबाट देशलाई माथि उठाउने कसरी? सबै संयन्त्रलाई अस्वीकार गर्दै अगाडि बढ्ने सबैभन्दा विश्वासिलो संयन्त्र भनेको त अहिलेको परिस्थितिमा नेपाली सेना नै हो। अरू को छ र? कसलाई स्वीकार गर्ने त? केपी ओलीको नेकपा एमालेलाई स्वीकार गर्ने, जसले देशलाई खरानी बनाउने काम गर्यो? नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गर्ने, उसको कति भूमिका रह्यो देशलाई खरानी बनाउनमा? नेकपा माओवादीको नेतृत्वलाई, ऊ आफै सकिँदै गएको छ, उसले कसरी देश बचाउन सक्ला भनेर जिम्मेवार सम्झिने उसलाई। अरू कुन शक्ति छ त यो देश बचाउने शक्ति? राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै उठ्दैछ, उसलाई थचार्नको निम्ति गरिएको षड्यन्त्रले अझै निकास पाइरहेको छैन। गतिविधि यसरी जटिल मोडमा कसले पुर्यायो त भनेपछि यी राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापले पुर्याएको हो। त यसबाट निकास कसले निकाल्ने त? प्रहरीले सक्दैन, सशस्त्र प्रहरीले सक्दैन, निजामती कर्मचारीले सक्दैन, राष्ट्रिय अनुसन्धान विभागले सक्दैन। कसले त? नेपाली सेनाले बाहेक अरू कसैले सक्छ? फागुन 21 गतेको लागि निर्वाचन गर्ने जो घोषणा गरिएको छ त्यो निर्वाचन सम्पन्न गर्नको लागि 3 महिना अगावै सेना परिचालन गर्ने निर्णय राष्ट्रपतिबाट अनुमोदन भइसकेको छ। मैले अघि भनिसकेँ, परमाधिपति स्वयं राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ अहिले। उहाँले 3 महिना अगावै भन्नाले सेना परिचालन भइसकेको छ। आफ्नो तरिकाले सेना अलर्ट पोजिसनमा छ। कुनै पनि बेला आवश्यक परेमा नेपाली सेना सडकमा निस्किन्छ। कुन बेला सडकमा कहाँ निस्किनु पर्ने हो भन्ने त्यो तयारी पोजिसनमा नेपाली सेना छ भन्ने कुरा राजनीतिक दलका सबै नेताहरूले बुझ्न जरुरी छ। राष्ट्रपतिले नेपाली सेनालाई घोषित चुनावको मितिभन्दा 3 महिना अगाडि अथवा यो मङ्सिरको 21 गतेदेखि नेपाली सेना सडकमा निस्किने अनुमति पाइसकेको छ। आवश्यकताले निकाल्ने त हो, ऊ तयारी पोजिसनमा छ। राष्ट्रपतिको आदेश पाइसकेपछि ऊ तयारी पोजिसनमा हुनु स्वाभाविक हो। त्यसकारण यो बुझ्नु पर्यो त राजनीतिक दलका नेताहरूले। भाद्र 24 पछि नेपाली सेनाले अभ्यास त गर्यो, नेपाली सेनाको पहलमा अन्तरिम सरकार बन्यो, आन्दोलनलाई नेपाली सेनाकै पहलमा काबुमा राख्न सकियो। राजनीतिक दलका सबै नेताहरूको जीवन रक्षा आन्दोलनका बीच पनि नेपाली सेनाले कुशलतापूर्वक गर्न सक्यो। यो त नेपाली सेनाले गरेको अभ्यासबाट एउटा ठुलो सफलता महसुस गरिरहेको छ नेपाली सेनाले। यसलाई चान्चुने ठान्न हुँदैन। राजनीतिक दलका नेताहरूले नेपाली सेनाले एउटा गम्भीर शिक्षा हासिल गरेको छ भाद्र 23 र भाद्र 24 को जेनजी आन्दोलनबाट। त्यत्रो देश डढेलोमा रूपान्तरित भइसकेको अवस्था थियो। सशस्त्र प्रहरी आउट अफ च्यानल थियो, नेपाल प्रहरी आउट अफ च्यानल थियो, निजामती कर्मचारीहरू सबै भयभीत भएर लुकामारीमा थिए, नेताहरूको रक्षा सबै सेनाले गरिरहेको थियो। त्यो अवस्थाका बीच एउटा नागरिक सरकारको आवरणमा सत्ताको बागडोर ठाउँमा ल्याउनु र देशलाई शान्तिपूर्ण ट्र्याकमा लैजानु यो नेपाली सेनाको सफलता होइन। कसको सफलता हो? केपी ओलीजीको सफलता हो, शेरबहादुर देउवाजीको सफलता हो, प्रचण्डजीको सफलता हो, कसको सफलता हो?
सबै लुक्नु भएको थियो त, लुकामारी थियो। बरु एक मात्र व्यक्तित्व हो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, जसलाई जेलबाट निकाल्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, मुख्य सचिव एकनारायण अर्याल र राजीनामा गरेका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी, त्यो बेला प्रमुख जिल्ला अधिकारी ललितपुर र नखु कारागारका जेलर सबैको जोड बलबाट रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्न प्रयास गरियो। निकाल्ने मात्रै होइन, जेनजी आन्दोलनकारीहरूको भिडमा रवि लामिछानेलाई धकेलियो। भिडमा मारियोस् भन्ने ध्येयका साथ भिडमा धकेलिएको हो कि होइन, यो बुझ्न सकिन्न। अनि जेलबाट भाग्यो भनेर प्रचार गरियो। प्रचार कोबाट भयो? कसले गरायो? जसले जेलबाट निकाल्न षड्यन्त्र गरे, जसले जेललाई आगो लगाउन षड्यन्त्र गरे, जेनजी आन्दोलनको आवरणमा जेललाई तोडफोड गर्ने, जेलमा आगजनी गर्ने प्रयास गरियो, जुन प्रयासबाट जेल ध्वस्त हुनबाट बचाउनको निम्ति रवि लामिछानेलाई बाहिर निकालौँ, आन्दोलनमा घचेट्दिउँ, आन्दोलनमा मारिन्छ, नरहे बाँस नबजे बाँसुरी। यही सोचका आधारमा गरिएको होइन। कसरी भन्ने, के आधारमा भन्ने? जुन तरिकाले राजनीतिक प्रतिशोधका साथ रवि लामिछानेलाई जेलमा पुर्याइएको छ, जेल बस्न परेको छ भने बिना अपराध भिडमा घचेटेर भिडले मारिदिन्छ, सिद्धियो। रवि रहेन भने आनन्द हुन्छ। यो त रवि लामिछानेका तमाम भाषणहरूबाट पनि थर्कमान छन् राजनीतिक पार्टीका नेताहरू। कारण उनीहरूले गरेका अपराधजन्य कुकर्महरू एक एक रवि लामिछानेले हिसाब किताब राखेका छन्। त्यो हिसाब किताब गरेर देखाउँछु म। सबै भ्रष्टाचारीहरूलाई मैले जेलमा कोचेरै छोड्छु भनेर त रवि लामिछानेले पटक पटक प्रतिबद्धता व्यक्त गरिरहेका छन् त। त्यो प्रतिबद्धताका कारणले पनि राजनीतिक दलका नेताहरू त्रसित, भयभीत हुनु र राजनीतिक प्रतिशोधको खेल खेल्नु जेनजी आन्दोलनको दौरानमा देखियो त। नेताका घरहरूमा आगो लाग्दा के देखिए दृश्य? भ्रष्टाचार त भएकै रहेछ नि त। भ्रष्टाचारै नभएको भए त्यो घरहरूमा तीन तीनवटा कोठामा शेरबहादुरजी कहाँबाट आए तिनी दुध? कसरी जले? डलरका बन्डलका बन्डल, सय सयका डलरका कागजहरू देखिन्थे। एआईले सृजना गरेको भनिदिनु भयो शेरबहादुरजीले। स्वीकारोक्ति त छँदै छैन। अपराध गरियो, गल्ती गरियो, यो गल्ती गर्न हुँदैन थियो। राजनीतिक जिम्मेवारी बोध भएको मान्छेले आफ्ना गल्तीहरू स्वीकार गर्छ, तर राजनीतिक जिम्मेवारी बोध पटक्कै पनि देखिएन। न केपी ओलीमा देखियो, न प्रचण्डमा देखियो। थोरै थोरै प्रचण्डले बरु देखाउनु भएको छ, न त शेरबहादुर देउवामा नै देखियो। त्यसकारण दर्शकवृन्द, अहिले अन्तरिम सरकारले अख्तियारलाई क्रियाशील बनाएको छ। मैले अघि चर्चा गरेँ, सिआइबीलाई क्रियाशील बनाएको छ, भ्रष्टाचार विरुद्ध सशक्त कदम चाल्दैछ, संविधानमा संशोधन गर्नुपर्ने के के प्रावधान छन् त्यसको निम्ति संविधान संशोधन सुझाव कार्यदल गठन गर्ने भनेर जेनजीसँग 10 बुँदे सम्झौता गरेको छ। त्यो सम्झौतालाई मन्त्री परिषदले अनुमोदन पनि गरिसकेको छ। सम्भवतः राष्ट्रपति कहाँ पुगेको पनि होला, राष्ट्रपतिबाट पनि त्यो अनुमोदन भएर आउनेछ पक्कै पनि। यी त सकारात्मक कामहरू हुन् त। सकारात्मक कामहरूलाई सहयोग पुर्याउने, समर्थन गर्ने, हामीले बिगारेको, हामीले भद्रगोल बनाएको देशको अवस्थालाई अन्तरिम सरकारले जिम्मेवारीपूर्ण ढङ्गबाट काम गरोस्, ट्र्याकमा ल्याओस्, त्यसपछि निर्वाचन गराएर राजनीतिक दलहरूको नेतृत्वमा सत्ता हस्तान्तरण गरोस् भन्ने तर्फ बुद्धि पुर्याएर काम गर्नुको साटो केपी ओली र शेरबहादुर देउवाले के गरिरहनु भएको छ? नयाँ षड्यन्त्रकारी खेल। अब केपी ओलीले त गर्नुभएकै थियो, शेरबहादुर देउवालाई पनि फेरि मुछिदिनु भयो। एक दिन मन्त्रणा गर्न पुग्नु भएको थियो शेरबहादुर देउवाको निवासमा, त्यही दिनदेखि नयाँ खेलमा शेरबहादुर देउवा पनि भासिनु भएको छ। यसले गर्दा नेपाली काङ्ग्रेस पनि केपी ओलीको चक्रव्यूहमा जागिँदैछ। अहिले शेरबहादुर देउवा र केपी ओलीकै खेलले गर्दा यत्रो जेनजी आन्दोलनको दुर्घटना भयो, देश खरानी बन्यो, संसद जल्यो, सिंहदरबार जल्यो, अदालतहरू जले, प्रहरी चौकीहरू जले, नेताहरूका घरहरू जले। अझै पनि नचेत्ने? कहिले चेत्ने त? के भएपछि चेत्ने? मारिएपछि चेत्ने? अब योभन्दा पनि ठुलो आन्दोलनको आवश्यकता यदि बोध गरिएको हो भने अब त ज्यानै नरहने अवस्था आउँछ। त्यो परिस्थिति सिर्जना नहोस् भन्नको निम्ति धेरै पटक खबरदारी गरियो, तर खबरदारीको सुनवाई नेताहरूबाट पटक्कै नहुनुको कारण के हो, यो बुझ्न सकिएको छैन। देशको हित कसरी हुन्छ, जनताको चाहना कसरी पुरा हुन्छ भन्ने कुरा सबैले बुझ्ने, नेताहरूले नबुझ्ने कारण के होला? दर्शकवृन्द, तपाईँहरूले कमेन्ट बक्समा नेताहरूले बुझ्ने गरिकन सुझाव दिनुहोस्, ताकि तपाईँहरूको सुझावले नेताहरूलाई सत्मार्ग देखाओस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।